नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु जुन राशिको लागि पौष महिना वैदेशिक सम्बन्धमा महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको लागि मिल्दैछ, तपाईँको लागि महत्त्वपूर्ण प्रकारको मान सम्मानहरू पनि तपाईँले पाउँदै गर्नुहुनेछ। धन सम्पत्तिको लक्ष्मीको विशेष कृपा तपाईँलाई मिल्दैछ। जग्गा जमिन, पारिवारिक सुख, प्रेम प्रसङ्ग, सन्तान सुख, शिक्षा, व्यापार बिजनेस, दाम्पत्य जीवन, भाग्य भविष्य र जागिर यहाँको लागि कस्तो रहनेवाला छन् यो बारेमा आजको भिडियो तपाईँको लागि रहनेवाला छन्। प्रिय तपाईँ कालपुरुषको चौथो राशि हो कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पौष महिनामा कुन दिन बढी शुभ छ र कुन दिन बढी अशुभ छ भन्ने विषयको पनि महत्त्वपूर्ण जानकारी आजको भिडियोमा राख्न चाहन्छु। आजको भिडियो विशुद्ध यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि कर्कट राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने प्लिज एक लाइक गरिहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। ज्योतिषीय हिसाबमा तपाईँको लागि भनिन्छ नि, यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनेपछि तपाईँलाई त्यस्तो खालको बिहानी आउँदैछ, त्यस्तो खालको तपाईँलाई दिनको यो महिनामा तपाईँलाई सुरुवात रहँदैछ। नयाँभन्दा नयाँ प्रकारको परिस्थितितिर तपाईँ हात हाल्दै गर्नुहुनेछ। तपाईँ अरूभन्दा निकै भिन्न रहनुहुनेछ। तपाईँ सम्पूर्ण प्रकारका 12 राशिमध्येकै तपाईँ एउटा भिन्न प्रकारको स्वभाव भएको तपाईँ कर्कट राशि हुनुहुन्छ। जति पनि तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँको सिम्बल के हुन्छ त भन्दा कर्कट राशिको लागि त्यसको एउटा त्यो सिम्बोलिक रूप भनेको गँगटो हुन्छ नि। यो हरेक विषयवस्तुमा के रहन्छ, जुन एउटा गँगटोले कस्तो खालको तरिकाले आफ्नो यात्रा तय गर्दछ त भन्दा जुन जताबाट एट्याक हुनसक्छ ठ्याक्कै अपोजिट तरिकाले हिँडिहाल्न सक्छ जुन गँगटो हो, त्यस्तो तरिकाको त्यस्तो खालको तपाईँ डाइनामिक व्यक्तित्वमा तपाईँ कर्कट राशि पर्दै गर्नुहुनेछ र तपाईँ एकदम हर हमेसा तपाईँ एकदम धेरै चनाखो भएर तपाईँ अगाडि बढ्नुहुनेछ लाइफमा। तपाईँ यति हुन्छ है, यो भएन भने यसो गर्छु, यो भएन भने यसो गर्छु भने तपाईँ अप्सनमा भने दुईवटा अथवा तिनवटा अप्सनलाई तपाईँले सँगसँगै जोड्नुहुनेछ। एउटा दायाँको, एउटा बायाँको र एउटा अगाडिको अप्सनलाई तपाईँले जोड्नुहुनेछ। किन भन्दा त्यस्तो खालको योगमा तपाईँ पर्दै गर्नुहुनेछ। किन भन्दा गँगटाले चाहिँ यसको सिम्बोलिक रूप ग्रह जुन आकाशमण्डलमा ताराहरूको जुन एउटा समूह चाहिँ त्यो गँगटाको जस्तो प्रकारको आकृतिहरू रहने भएको हुनाले तपाईँको लागि गँगटाको जस्तो प्रकारको लाइफ छ नि, त्यो प्रकारको योग हो तपाईँको जीवनमा पाउन सक्ने परिस्थिति। सकभर तपाईँ अरूलाई एट्याक नगर्ने र अरूलाई एट्याक तपाईँको लागि एट्याक अरूलाई गर्दैन भने तपाईँलाई एट्याक कसैले गरिदियो भने जुन गँगटाले डढ्न सक्छ नि, जुन कैँची पारेर काट्न सक्छ नि, हो त्यसरी गरेर क्याप्प पारिहाल्न सक्ने क्षमता तपाईँमा रहने गोला छ। र तपाईँ सितिमिति एकदम धेरै एकदम साधारण व्यक्तित्व हो र तपाईँ त्यस्तो तरिकाले पनि अगाडि बढ्न सक्ने भिजन भएको तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँ त्यो मानेमा निकै भिन्न, निकै फरक र त्यस्तो योगमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि त्यो भएर तपाईँ 12 राशि मध्येकै सबैभन्दा भिन्न खालको पृथक भएको मानवमा तपाईँ हो। र यसको राशिको स्वामी हुन्छ फेरि चन्द्रमा ग्रह हुन्छ। चन्द्रमा ग्रह स्वाभाविक रूपबाट हेर्नुपर्दा औँसीको भोलिपल्टबाट यसको आकार क्रमशः तरिकाले वृद्धि हुँदै गएर पूर्णिमाको दिनमा यसको डेस्टिनेसनमा पुग्छ भनेको यसको पूर्ण होल आकार वृद्धि ठुलो एउटामा पुग्छ, फेरि यसको आकार घट्दै जान सक्ने योग हुन्छ। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँमा त्यस्तो अप एन्ड डाउनहरू बढी यसले बनाउने गर्दछ। कहिले तपाईँलाई यसले हाईमा लाने गर्दछ भने कहिले तपाईँलाई यसले लोमा पनि लान सक्ने योग तपाईँ कर्कट राशिमा रहने भएको हुनाले तपाईँ 12 राशिकै महत्त्वपूर्ण प्रकारको फरक राशि हो। त्यो मध्येको फेरि सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह छ नि, सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो जुन सूर्य ग्रह। सूर्य ग्रह पौष महिनामा धनु राशिमा प्रवेश गर्दै गर्दाखेरि अर्थात् गोचर गर्दै गर्नु हुँदाखेरि कस्तो योग हुन्छ भन्दाखेरि धनुको सिम्बल के हुन्छ भन्दाखेरि अलिकति त्यो एक्टिभ विषयवस्तु अथवा डेस्टिनेसनमा पुग्ने हो होइन, त्यसलाई टार्गेट ल्याउनु, अविच्छिन्न तरिकाले हेरेपछि जुन तरिकाले हेरिन्छ नि त्यो विषयवस्तुमा स्टेट तरिकाले लिन सक्ने खालको आधार हो जुन धनु राशि भएका महानुभावको। किन राशिको सिम्बल के हुन्छ, स्टेट तरिकाले गएर ताकिरहेको हुन्छ क्या एउटा डेस्टिनेसनमा। तपाईँ त्यस्तो तरिकाले ताक्नुहुनेछ क्या। तपाईँ अप्सनलाई के गर्नुहुनेछ, कर्कट राशिको लागि तपाईँ माथि पनि जानुहुनेछ, तपाईँ तल पनि जानुहुन्छ। तपाईँको जीवनमा दुःखको पनि अनुभव छ, तपाईँको लाइफमा सुख पनि अनुभव छ, फेरि दुःखको पनि अनुभव छ। भनेको तपाईँ एउटा लाइफमा के रहन्छ भन्दाखेरि आरोको धार हुन्छ नि यहाँको लागि, जुन आरोको धार त्यस्तो एउटा परिस्थितिमा तपाईँ अगाडि बढ्ने हो। त्यसैले तपाईँको लागि त्यो भएर तपाईँको राशिको सिम्बलको रूपबाट पनि अगाडि पनि बढ्न सक्ने, दायाँ र बायाँ पनि अगाडि बढ्न सक्ने, त्यो यस्तो खालको परिस्थितिमा तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू सूर्य ग्रहले चाहिँ फेरि तपाईँलाई तपाईँ हरेक विषयमा त्यसरी नै डेस्टिनेसनमा टार्गेट लिएर अगाडि बढ्न सक्ने क्षमतामा तपाईँ रहँदै गर्नुहुनेछ कर्कट राशि। कर्कट राशिको लागि यो महिना किन महत्त्वपूर्ण छ त भन्दा तपाईँको लागि यो महिना यति महत्त्वपूर्ण छ कि यो सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो। यो कारक ग्रह तपाईँको लागि छैटौँ स्थानमा छ नि। तपाईँ त्यसरी अगाडि बढ्नुहुनेछ कि तपाईँको जन्मपत्रिकाको छैटौँ स्थान भनेको के हो त भन्दा छैटौँ स्थान भनेको तपाईँको शत्रुहरू हुन्। तपाईँले शत्रुहरूलाई एक एक गरी समयले तपाईँलाई गएर नै तपाईँलाई त्यस्तो खालको एउटा रिजल्ट दिनेवाला छ। शत्रुहरूलाई तपाईँबाट भाग्न सक्ने परिस्थिति तपाईँलाई बनाउँदैछ। किनभने सूर्य ग्रहले के गर्दैछ, सूर्य ग्रहले चाहिँ सम्पूर्ण प्रकारका जुन तपाईँको नकारात्मक तपाईँको विरोधीहरूलाई समय परिस्थितिले नै बाई बाई गर्नेवाला छ। सूर्य ग्रह भनेको चाहिँ एउटा त्यो अलिकति ऊर्जाको प्लानेट हो जहाँ मङ्गल ग्रह पनि गएर विराजमान छ। भनेपछि शत्रुहरू त तपाईँ शत्रुमाथि पनि तपाईँ एउटा विजय प्राप्त गर्न सक्ने योगमा तपाईँ कर्कट राशि पर्दै गर्नुहुनेछ। तपाईँले त्यो मानेमा सबैभन्दा बढी उपयुक्तको महिना तपाईँलाई यो महिना जरुरी छ, किनभने तपाईँले हरेक प्रकारका सफलताहरू प्राप्त गर्न सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ यो महिना। विद्यार्थी भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि वैदेशिक सम्बन्धीको सफलताहरूतिर तपाईँ यदि प्रवेश गर्दै गर्नुहुनेछ, जाँदै गर्नुहुन्छ भने तपाईँलाई यो महिना विशेष गरी सबैभन्दा बढी उत्कृष्ट प्रकारको योग तपाईँलाई यो महिनाले दिनेवाला छ। किन भन्दा जब नवौँ घरको मालिक के हो त भन्दा बृहस्पति ग्रह हो। जब नवौँ घरको मालिक बाह्रौँ स्थानमा जान्छ, बाह्रौँ स्थानको मालिक केन्द्रतिर अथवा कुनै यो चाहिँ यहाँ कतैतिर गएर बस्छ भने तपाईँको लागि यसले के बनाउँछ भन्दाखेरि वैदेशिक सम्बन्धीको यात्राहरू बनाउँछ। तपाईँ वैदेशिकतिर जानको लागि विद्यार्थी भएका प्रिय महानुभाव, तपाईँको लागि यदि तपाईँ भिसाको पर्खाइमा तपाईँ रहनुहुन्छ भने यो आधारमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई यो महिना उत्कृष्ट महिना हो। तपाईँलाई गएर सफलता तपाईँले अवश्य पनि पाउन सक्ने योगमा तपाईँ अवश्य पनि पर्नुहुनेछ नै हो। त्यही भएर तपाईँको भिसाहरू लाग्ने र तपाईँ विदेशतिर जान सक्ने योगमा तपाईँ रहनुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट महिनाको रूपबाट यो महिना रहनेवाला छ। यति मात्रै होइन, जब यो बुध ग्रहले यस पौष महिनाको 14 गते जब वृश्चिक राशिबाट छोडेर धनु राशिमा आफ्नो यात्राहरू तय गर्दछ, अब तपाईँको लागि के रहने गर्दछ, विदेशतिर जानुहुने महानुभावको लागि फाइनेन्सियली हिसाबले पनि तपाईँलाई कुनै कुनै प्रकारको विश्वासको आधारहरू तपाईँलाई बन्दै जान सक्छ, जुन कुरा तपाईँको लागि सबैभन्दा बढी उपयुक्त छ। भनेको तपाईँ विदेशतिर जानको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय तपाईँको लागि बनिरहेको परिस्थिति जरुरी छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो महिना यति पनि उपयुक्त छ कि तपाईँको लागि यो महिना तपाईँ आफ्नो एउटा ठाउँलाई बदल्न चाहनुहुन्छ। किन भन्दा तपाईँ चाहे आफ्नो कुनै पनि प्रकारको पेसा व्यवसाय कुनै प्रकारको परिस्थितिमा तपाईँ यदि हात हालिरहनु भएको छ भने तपाईँ कुनै न कुनै ढङ्गबाट आफ्नो जुन कर्मलाई बदलेर तपाईँ चेन्ज गरेर अगाडि लान सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यही कारणले तपाईँलाई यसले स्थान परिवर्तनको योग बनाउँछ। चाहे तपाईँलाई कुनै कुनै प्रकारको परिस्थितिले, चाहे त काम विशेषले होस्, कता कुनै पनि एउटा यात्राले होस्, कुनै तपाईँ एउटा जुन एउटा लक्ष्यले होस्, तपाईँलाई यसले यात्राहरूतिर लम्काउन सक्नेमा तपाईँलाई भरपुर मात्रामा तपाईँलाई यसले बनाउनेवाला छ। किन भन्दा यो धर्म हाउसमा गएर शनि ग्रह छ नि, शनि ग्रह सबसे ढिलो परिवर्तन गर्ने कारक ग्रह हो। यो धर्म स्थानमा गएर जब शनि ग्रह बस्छ, शनि ग्रह तपाईँको जुन पिताको जुन एउटा भूभागमा जुन स्थानमा छ नि तपाईँले त्यहीँ बसिरहन अलिकति ग्रह गोचरले भन्दा त्योभन्दा बाहिरतिर तपाईँलाई सिफ्ट हुनको लागि महत्त्वपूर्ण प्रकारको यसले समयपछि तपाईँलाई बनाउनेवाला छ। त्यसै तपाईँलाई यसले वैदेशिक सम्बन्धीको सफलता तपाईँलाई यसै पनि तपाईँले पाउनुहुनेछ नि हो, पाउनुहुन्छ नि हो। र तपाईँको लागि यो महिना अझ अर्को के मानेमा चाहिँ सबैभन्दा उपयुक्त योगको महिना तपाईँलाई बनिएको परिस्थिति छ त भन्दा दोस्रो हाउस भनेको कुटुम्बहरूको स्थान हो, आफन्त नातागोता इष्टमित्रको स्थान पनि हो। जुन स्थानको मालिक सूर्य ग्रह, जहाँ के ग्रह बस्दैछन् केतु भन्ने ग्रह अलरेडी रहेर विराजमान रहँदै गर्दाखेरि तपाईँको लागि यसले पनि तपाईँलाई गएर टाढा बनाउँदैछ। को कोसँग टाढा बनाउँदैछ भन्दाखेरि आफन्त नातागोतासँग टाढा हुँदै बन्दै गर्नुहुन्छ तपाईँ, होइन? इष्टमित्रहरूसँग सबैसँग तपाईँ टाढा बन्दै गर्नुहुनेछ। तपाईँले जुन कर्म गर्नुपर्ने हो नि त्यो कर्मभन्दा अर्को एउटा विषयवस्तुको अर्को एउटा कामतिर तपाईँ हात हालेर अगाडि बढ्न सक्ने क्षमतामा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि यो महिना उपयुक्त छ। तपाईँ जे कुरा बोल्नुहुन्छ नि, केतु ग्रह आफैमा स्पिरिचुअली प्लानेट अर्थात् यसले आध्यात्मिक कुरालाई मोहलाई हेर्ने भएको हुनाले केतु ग्रहले केलाई लिन्छ भन्दा स्पिरिचुअली प्लानेटलाई हेर्ने भएको हुनाले तपाईँको बोलीमा, तपाईँको एउटा बाणीमा कहीँ कतै त्यस्तो एउटा शक्तिहरूको वास हुने गर्दछ, जुन कुराले गर्दा तपाईँले बोलेको कुराहरू अकस्मातले पुग्न सक्ने योगमा तपाईँ रहनुहुनेछ। तपाईँ हर हमेसा टाढो बन्नुहुनेछ। किन भन्दा यो केतु भन्ने ग्रहलाई आध्यात्मिक कुरामा हेर्नुपर्दा नाग देवताको पुच्छरतिरको भाग हो, होइन? पुच्छरतिरको भाग यदि धेरै चलायमान रहने गर्दाखेरि तपाईँ कसरी हुन्छ, कतातिर चाहिँ फड्किने, कतातिर फड्किने, कतातिर फड्किने, त्यो प्रकारको परिस्थिति तपाईँ रहनुहुनेछ। त्यो भएर तपाईँ हरेक मामिलामा अलिकति स्वतन्त्र बन्न चाहनुहुन्छ, अरूभन्दा फरक बन्नुहुनेछ। त्यसैले तपाईँ इष्टमित्र आफन्तहरूबाट टाढा रहनुका साथै धन सम्पत्तिको विशेष कतिपय कुरा कृपाहरूबाट तपाईँलाई गएर प्राप्त त रहन्छन्, तर त्यो प्राप्त भइरहेको धन सम्पत्ति कृपाहरू चाहिँ कति तपाईँको लागि आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि तपाईँले दिनुभएको जुन एउटा त्यो ब्यालेन्स अथवा त्यो आम्दानीको स्रोतहरूलाई त्यस्तो ठाउँमा खर्च गर्नको लागि तपाईँ उद्धत हुनुहुनेछ, त्यस्तो ठाउँमा तपाईँले खर्च गर्नुहुनेछ, जुन कुराले आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि बाटो देखाउने फिल्डमा तपाईँले खर्च गर्नुहुनेछ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना यति उपयुक्त महिना हो तपाईँको लागि, होइन? शत्रुहरूलाई टाढा भगाउने महिना हो, जुन कुरा त मैले माथि भनिसकेकै छु। तपाईँलाई गएर सूचनाहरूसँग हरेक प्रकारको विषयवस्तुहरूसँग पनि यो महिनाले तपाईँलाई महत्त्वपूर्ण प्रकारको योग तपाईँलाई बनाउनेवाला छ। त्यसैले तपाईँ किन तेस्रो स्थान सूचनासँग सम्बन्धित स्थान हो, जुन स्थानको मालिक बुध ग्रह हो, जुन कुमारको कारक ग्रह हो, जुन तपाईँको लागि यो पञ्चम स्थानमा रहँदैछ भनेको तपाईँको ज्ञानकै कुराहरूबाट, गणित कुराहरूबाट, हर हिसाबको कुराहरू, सूचनाको माध्यम कुराहरू, विभिन्न प्रकारको टेक्नोलोजीहरूलाई योलाई पनि तपाईँले गएर त्यसलाई सास लिएर सपोर्ट लिएर तपाईँ अगाडि बढ्न सक्ने योगमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँले त्यस्तो खालको एउटा लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ, जुन कुराले गर्दा तपाईँलाई गएर के बनाउँछ त भन्दाखेरि यो स्थानबाट दाजुहरूको लाई पनि प्रयत्न गर्ने भएको हुनाले शनिको दृष्टि यहाँ रहेको हुनाले अग्रजहरूबाट थोरै तपाईँलाई कतिपय कुरामा सपोर्टहरू त नमिल्न सक्छ, भनेको फ्यामिलीमै यो ब्याकग्राउन्डमै बनिरहेका सपोर्टहरू हुन्छ नि, साथी सर्कलको मामिलामा सपोर्ट चाहिँ धेरै राम्रो छ। घरायसी यो मामिलामै जोटेका आफ्ना अग्रजहरूभन्दा दाजुहरूभन्दा बाहिरतिरका साथीभाइ अरू कुनै व्यक्तिहरूसँग तपाईँको जुन एउटा तपाईँलाई सहकार्य, त्यो आत्मीयता होइन, सपोर्ट तपाईँलाई धेरै कुराले राम्रो बन्न सक्ने योग छ। र मेजर कुरो तपाईँलाई के छ त भन्दा सुख स्थान हृदयको स्थानमा छ नि, जुन स्थानको मालिक भनेको शुक्र ग्रह हो। अलरेडी यो कारक ग्रह यो महिनामा छैटौँ स्थानमा जाँदैछन्। तपाईँलाई के कुरामा ध्यान दिनुपर्नेछ? तपाईँको प्रपर्टीमा ध्यान दिनुपर्नेछ। तपाईँले आफ्नो कमाएको प्रपर्टीमा तपाईँ ध्यान दिनुपर्नेछ। त्यो आफूले कमाएको प्रपर्टी तपाईँको नाममा नहुन सक्छ, अर्थात् भयो भने पनि अरू कसैको हकहरू लाग्न सक्छ, अरू कसैले गएर तपाईँमा गएर अलिकति गएर भाँजो हाल्न सक्छ, विवादका इस्युहरू बनाइरहन सक्छन्। यो कुरामा तपाईँ पर्न सक्ने हो तपाईँको लागि बनेको उपस्थिति छ। र यो स्थानले तपाईँको माताको कुरालाई पनि हेर्ने भएको हुनाले माताको स्वास्थ्यमा पनि केही समस्याहरू त अवश्य पनि आउन सक्नेछ। तपाईँको चिन्ता मातालाई एकदम धेरैभन्दा धेरै रहने होला छन् तपाईँ कर्कट राशिको लागि। त्यही भएर यो समाज पनि हो, समाजमा तपाईँले रहँदै गर्दाखेरि तपाईँ आफ्नो कर्तव्य, आफ्नो कतिपय विषयवस्तुबाट तपाईँ अलिकति च्युत भएर अरू अलिक फरक ढङ्गबाट अगाडि बढ्न सक्ने योग छ। त्यो कुरामा तपाईँले सजग रहनुपर्ने कुरा हुन्। यो स्थान भनेको तपाईँको त सवारी साधन हो। सवारी साधनहरू चलाउँदै गर्दाखेरि तपाईँलाई यो सवारी साधनले भने केही हदसम्ममा तपाईँलाई थोरै चाहिने भन्दा अनावश्यक विषयवस्तुमा खर्चहरू गराउन सक्ने योग चाहिँ तपाईँलाई यसले बनाउन सक्ने योग छ तपाईँ कर्कट राशिको लागि। पञ्चम स्थानबाट शिक्षा हेरिन्छ। यो स्थानमा बुध ग्रह छ। बुध भनेको गणित हो। तपाईँ कर्कट राशिको लागि गणितसँग सम्बन्धित कुनै प्रकारको अध्ययन अध्यापनका क्षेत्रहरू तपाईँलाई गएर दोहोरै राम्रो छ। तपाईँ सिकाउनुहुन्छ, पढाउनुहुन्छ भने त्यो राम्रो छ। तपाईँ आफू पढ्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो योग छ। त्यही मामिलाबाट तपाईँ विदेशतिर जाने हो भने पनि यात्राहरू सक्सेस हुन सक्ने योग बनिरहेको परिस्थिति छ। र यहाँको लागि सामान्य स्वास्थ्य सम्बन्धी, पेट सम्बन्धीको कतिपय कुरामा तपाईँले ध्यान दिनुहोला। तपाईँलाई गएर स्वास्थ्य सम्बन्धीका विविध प्रकारको विषयवस्तुमा भन्नुपर्दा बाहिरभन्दा भित्री खालका स्वास्थ्य सम्बन्धीको कुरामा तपाईँ सजग रहनुहोस्। तपाईँलाई गएर बाहिर यस्तो भएको छ मलाई भनेर भन्नलाई भन्दा भित्री प्रकारका स्वास्थ्य सम्बन्धीहरू सेयर गरिहाल्न, भनिहाल्न अलिकति नमिल्न सक्ने खालका स्वास्थ्य सम्बन्धीको समस्याहरू चाहिँ तपाईँको लागि अहिले आउन सक्ने योग छ। त्यही भएर तपाईँ आफ्नो स्वास्थ्य अवस्थालाई विचार गर्नुहोस्। आफूले बोलिरहेका तर्कहरूलाई पनि तपाईँ ध्यान दिनुहोस्। म के बोल्दैछु, कुन ट्र्याकमा जाँदैछु, के गर्दैछु, भोलि गएर म चिप्लिन सक्छु कि भन्ने कुराहरू हेर्नुहोस्, न कि तपाईँ अलिकति गएर आवेग र उत्तेजनामा नआउनु होला। किनभने तपाईँको राशिको स्वामी नै के छ, अकस्मात तपाईँले गएर अलि हाई लेभलमा पुर्याइन्छ र अनि त्यसपछि के हुन्छ त, तपाईँलाई गएर फेरि त्यसले पश्चातापको बिन्दुतिर तपाईँलाई ढाल्न सक्छ। त्यही भएर तपाईँमा अलिकति गएर त्यो एग्रेसिभपनहरू पनि आउन सक्छ। किन भन्दा फेरि सूर्य ग्रह पनि यो अग्निजन्य चिजमै गोचर गर्दैछन् यो महिनामा। यो महिना तपाईँको मावलीसँग सम्बन्धित मा केही खर्चहरू बढ्न सक्छन् अथवा मावलीसँग सम्बन्धित तपाईँको विषयवस्तुमा कतिपय असमझदारीका विषयवस्तुहरू बनिन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। फुपूहरू भिनाजुको मामिलामा पनि तपाईँलाई यही कुराहरू छ। बाहिरीभन्दा भित्री खालका इम्युनिटी पावरहरू अथवा स्वास्थ्य सम्बन्धीको, युरिन सम्बन्धीको कतिपय कुराहरू तपाईँलाई रहन सक्ने छ। चाहे तपाईँलाई नसा सम्बन्धीको समस्या होस्, चाहे तपाईँलाई गएर पत्थरीको समस्या होस्, चाहे तपाईँलाई ब्लडसँग सम्बन्धीको कुरा होस्, कुनै पनि प्रकारको समस्या छ तपाईँलाई हात खुट्टा सम्बन्धीको समस्याहरू हुन् होइन, नसाहरू सम्बन्धीको, हात खुट्टा सम्बन्धीको कतिपय समस्याहरू तपाईँलाई बनिरहन सक्ने योग छ र तपाईँको लागि। तर तपाईँको लागि राम्रो पक्षभन्दा शत्रुहरू चाहिँ परास्त गर्न सक्ने योगमा तपाईँ रहँदै गर्नुहुनेछ। व्यापार बिजनेसको स्थानको मालिक भनेको शनि ग्रह। शनि ग्रह धर्म स्थानमा छ, धर्म स्थानको मालिक 12औं स्थानमा छ भनेपछि तपाईँलाई के रहन्छ भन्दाखेरि तपाईँको व्यापार बिजनेस राम्रो पनि हुन्छ, तर त्यो गर्दा गर्दै तपाईँ त्यो कामबाट अर्को स्टेपमा तपाईँ बढी परिवर्तन हुनको लागि, अर्को स्टेपमा तपाईँ जानको लागि तपाईँ एकदम धेरै तमतयार भएर बसिरहन यो सक्ने योग छ तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यही तपाईँको यो समयपछिमा के छ, प्रेम प्रसङ्ग पनि तपाईँको लागि गएर समग्रमा भन्नुपर्दाखेरि तपाईँसँग कतिपय विषयवस्तु मान्छेले खुलेर भन्न नसक्ने, तपाईँसँग तपाईँले कतिपय जीवनमा कमी कमजोरी भए तापनि ती प्रेम प्रसङ्गहरू डिट्याचमेन्ट भएको छन्, टाढा गएको छन् भने त्यो मान्छे सहजै तपाईँसँग आएर यसो हो उसो भन्नको लागि पनि त्यो पश्चाताप गर्नको लागि पनि थोरै अलिकति गएर हिचकिचाहट हुन सक्ने होइन, त्यस्तो कुराहरू भन्नलाई गाह्रो पर्न सक्ने महिना पनि तपाईँको लागि यो हो भने तपाईँको लागि आफ्नो कतिपय विषयवस्तुलाई गएर यो महिना चाहिँ तपाईँलाई केही प्रेम प्रसङ्ग रिलेसनमा पनि थोरै सकारात्मक प्रकारको अलिकति सान्त्वना भावहरू पाउँदै आउन सक्ने यो महिना तपाईँलाई बनिरहेको छ। व्यापार बिजनेसमा मध्यम खालको सफलता पनि तपाईँले पाउनुहुन्छ, अवश्य केही सफलता तपाईँले पाउनुहुन्छ नै हो। र तपाईँको लागि दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तु पनि केही सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्दै जानुहुनेछ। तर दुईजनाका बिचमा कतिपय कुराहरू मतान्तरहरू त कुराहरू अवश्य पनि रहन्छन्। ब्याक पेनहरू, कब्जियतहरू, खुट्टाहरू, पाइल्सहरूको स्वास्थ्य सम्बन्धीको समस्या तपाईँलाई आउन सक्ने भएको हुनाले त्यो कुरामा तपाईँ सजग रहनुहोस्, सावधान रहनुहोस्। गरेको काम कार्यहरू चाहिँ अलिक अप एन्ड डाउन रहन सक्छ, काम कार्यहरू हुन्छ नि, किन कर्मस्थानको मालिक छैटौँ स्थानमा छ। तपाईँले जुन काम गर्नुहुनेछ त्यसलाई गएर बैङ्किङ हिसाबले ब्यालेन्सको रूपबाट, ऋणको माध्यमबाट तपाईँले त्यसलाई पनि लिएर अगाडि बढ्दा तपाईँलाई उपयुक्तको महिना यो महिना तपाईँलाई अवश्य पनि बनेको छ। तर यी सब आय आम्दानीका ढोकाहरू तपाईँलाई बढ्छन्, तर खर्च पनि तपाईँलाई अनावश्यक तरिकाले हुन्छ। नसोचेको मान्छेहरूले तपाईँले गएर तपाईँको भएको सञ्चित धन रकमहरू लगेर तर टाइमिङमा अलिकति नउठ्न सक्ने हो पनि तपाईँलाई बनिरहेको छ। तर ती कुराहरूलाई पनि तपाईँले उठाउन सक्ने क्षमतामा तपाईँ रहनुहुनेछ। र यो महिना शनि र मङ्गल परस्पर कनेक्सन योग परेको योग चाहिँ तपाईँले होला छैटौँ स्थानबाट बनेको छ। छैटौँ स्थान त शत्रुको घर हो, नवौँ स्थान धर्म कर्म अध्यात्मको स्थान हो। भनेको तपाईँको कारणले गर्दा तपाईँको अभिभावकलाई पनि समस्या पर्न सक्छ। अभिभावकको आर्थिक कुरालाई, स्वास्थ्यको कुरालाई, धन सम्पत्तिको कुरालाई, पारिवारिक जिम्मेवारीको कुरालाई होइन, तपाईँले चाहिएको बेलामा सपोर्ट नपाएको कारणले गर्दाखेरि कतिपय कुराको समस्याहरू पर्न सक्ने योग छ। तपाईँ आफूभन्दा साना मान्छे भाइहरूसँग थोरै सजग र सावधानी भएर अगाडि बढिदिनुको लागि विशेष अपिल अनुरोध पनि तपाईँ कर्कट राशिको लागि गर्न चाहन्छु। समग्रमा तपाईँको लागि यो महिना चाहिँ अलिक भित्री आत्मबल, भित्री हिसाबबाट तपाईँ अगाडि बढेर चिन्तन गरेर अगाडि बढ्दा विशेष सफलताहरू पाउन सक्ने महिनामा तपाईँलाई पौष महिना बनिरहेको परिस्थिति छ। तपाईँ यो पौष महिनामा जुन कुनै प्रकारको शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने पनि तपाईँलाई कुन दिनहरू शुभ छ र कुन दिन अशुभ छ गते अनुसार भन्न चाहन्छु। कुन गते तपाईँले लागि राम्रो काम गर्नुको लागि उपयुक्त छ, चाहे तपाईँ यात्रा गर्नुहुन्छ, चाहे तपाईँ नयाँ काम कार्य गर्नुहुन्छ, सिक्छ गर्नुपर्ने छ, लेनदेन गर्नुपर्ने छ, सरसापट गर्नुपर्ने छ, कुनै पनि केही चिजहरू खरिद बिक्री गर्नुपर्ने छ भने तपाईँले शुभ भनेका दिनहरूमा गर्नुहोस्। शुभ दिनलाई मैले यहाँको लागि निलो अक्षरमा लेखेको छु, अशुभ दिनलाई तपाईँलाई मैले यहाँ कालो अक्षरमा लेखेको छु। तपाईँको राशिको नाम अनुसारबाट प्रत्येक यो गतिहरू चाहिँ फरक फरक पर्ने गर्दछन्। कर्कट राशिको लागि पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ तपाईँको राशिको नाम हिबाट आउँछ भने तपाईँलाई पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्। महत्त्वपूर्ण दिनहरूलाई ध्यान गर्नुहोला, नोट गर्नुहोला। 1 गते शुभ, 2 गते शुभ, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ छन्। शुभ भनेका दिनमा शुभ काम कार्य गर्नुहोस्, त्यो त तपाईँलाई मैले भनिरहनु परेन। र अशुभ दिन तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ हिबाट आउने महानुभावलाई अशुभ दिनहरू पौष महिनाका यो दिन छन्। यो दिनमा तपाईँ एकदम अलर्ट रहनुहोस्, सावधान रहनुहोस्। यात्रादेखि लिएर सरसापरदेखि लिएर हरेक कुराहरू तपाईँमा अलर्ट रहनुहोस्, तटस्थ बन्नुहोस्। र अशुभ दिन यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ र 26 गते अशुभ दिनहरू रहिरहेको छ। कर्कट राशि भएका प्रिय मानव, तपाईँको राशिको नाम चाहिँ तीक्ष्ण नक्षत्रकोबाट हु हे हो डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनलाई हरियो अक्षरमा लेखेको छु, नोट गर्नुहोला, ध्यान दिनुहोला। 1 गते शुभ छ, 2 गते शुभ, 4 गते शुभ, 3 गते पनि शुभ, 6 गते शुभ, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ छ। तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? तीक्ष्ण नक्षत्रको हो हे हो डाको लागि पौष महिनाको अशुभ दिनहरू 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। र तपाईँको लागि कर्कट राशि हो र तपाईँको अश्लेषा नक्षत्रको राशिको नाम डीबाट, डुबाट, डेबाट, डोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि यो पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनलाई हरियो अक्षरमा लेखेको छु। 2 गते शुभ छ, 3 गते शुभ, 4 गते शुभ, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 21 गते, त्यसै गरी 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। र त्यसै गरी तपाईँलाई अशुभ दिन यस प्रकार छन्। कसको लागि? अश्लेषा नक्षत्रको डी, do, day, डोबाट आउने महानुभावको लागि पौष महिनाको अशुभ दिन 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको परिस्थिति छ। तपाईँको जन्मपत्रिकामा ग्रह गोचर कसरी बसेको छ, कुन दशा चलिरहेको छ, जीवनमा तपाईँले सफल कतिपय कुराहरू पाउनु भइरहेको छैनन्, के ग्रहको शान्ति गर्नुपर्ने छ, कस्तो के गर्नुपर्ने छ, यी सबै कुराहरू जान्नलाई र तपाईँले अनलाइन परामर्श लिनको लागि मेरो स्क्रिनमा देखाइएको दुवै नम्बरहरू खुला छन्। यहाँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै यहाँको माझबाट छुटिन चाहन्छु। जाँदा जाँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब भएर तपाईँ सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।